टक्कैसँगले बिहान चाहिँ हामीले चिया चाहिँ यसरी पकाइरहेको छौँ हैन।
बाटो छ त।
हेलो साथीहरू, सेवा र नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो यस ब्लगमा। आजको ब्लगमा चाहिँ म सानो ब्लग लिएर आएको छु हैन। म चाहिँ आज तपाईहरुलाई हिजो बेलुका मात्रै हाम्रो यहाँ नर्मली वायरिङ भएको छ हैन। टक्कै हाम्रो गणेश काकाले चाहिँ वायरिङ गरिदिनु भएको छ। अनि टक्कसँगले इन्डक्सन चुला चाहिँ हाम्रो प्रयोगमा हिजोदेखि आएको छ हैन। अनि टक्कसँगले अब म चाहिँ यहाँनिर दुध पकाउन लागेको छु इन्डक्सन
गएको छैन हौ।
छैन नि, जानुपर्ने, यही भोलि गइगएको छु है।
चुलामा। अनि टक्कसँगले यो चाहिँ कसरी हुन्छ, फर्स्ट टाइम म दुध पकाउँदैछु साथीहरू हैन। यो दुधको यो भाँडा चाहिँ हामीले अघि ट्राई गरेको।
के भएछ यो बहिनीको उयो हो, सियो धागो परेछ क्या मेरो लुगामा जस्तो लाग्यो।
यो ए अन्त खोज्छु छैन, मेरो सानो सियो छ नि भन्छु। अनि हिजो अस्ति परम माइला काकाको चाहिँ नि, टाढे माइला काकाको बनाउनु पर्ने सियोले उयो नसिलै नहुने छैन हो, सियोै छैन होइन मेरो
टक्कसँगले अब म यो दुध चाहिँ यहाँ लगाइसकेको छु साथीहरू। अब यसको चाहिँ यहाँ पानी छ हैन, त्यो पानी चाहिँ पुस्नुपर्ने हुन्छ
भन्छु।
अनि फेरि सौजनलाई किन्नु पठाएर अनि म त पो बनाइदिएँ त।
हैन, टक्कै पुस्नुपर्ने हुन्छ। अनि टक्कसँगले
ए भन, मैले हेरेको थिएँ त माथिरको लुगा एउटा लिएर हिजो अस्ति कहिले पो त्यहाँ लुगा सबै उयो गर्नु पऱ्यो भन्दा पो सियो धागो त्यो कान्छीकै होला भनेर त्यहाँ राखेको थिएँ।
म चाहिँ यहाँ पुस्छु यसरी हैन। ए कहाँ कहाँ झरेको थियो अरे भाउजू?
अनि ल्याइदिनु पऱ्यो मेरो लुगामा नि सोध्नु
ए
ए अस्ति
पऱ्यो भन्छु
लुगा सँगै? ए
यो कान्छीकै होला, हाम्रो त यस्तो छैन भन्दा
हो, त्यो सानो खालके चाहिँ मै चलाउँछु नि।
सोध्नु पऱ्यो भने चाहिँ बिर्सिहाल्छु।
ए
अन्त आज चाहिँ सम्झेछु अनि
भाउजूलाई केमा चिया बनाउँछ त्यसमा अलिकति?
हुन्छ त।
यो त अब म चाहिँ अब भाउजूलाई चिया बनाइदिनु पर्यो अलिकति।
टाउको दुखेर नि मर्ने बेला भयो।
टाउको दुखेर तपाईँलाई पनि
कति दिन भइसक्यो, हिजो बिहान सन्चै घाटमा गएको कि आउँदा फेरि त्यो उँभो यस्तो म उकालो आउँदाखेरि उँभैबाट यस्तो पानी आयो,
यो जहिले पनि चिया पकाउने बेलामा पुस्नुपर्ने हुन्छ हैन, पछाडिको मजाले पुस्छ त कान्छा।
भिजेर भिजेको थियो, त्यत्तिकै टाउको दुख्नु थाल्यो।
तपाईँको दबाई खाना पनि जाति भएन भाउजू?
दबाई त खाएको छुइनँ,
ए सकभर त नखानु राम्रो।
खाँदिनँ दबाई त, हतपत खाँदिनँ दबाई, साह्रै दुख्यो भने।
तुगुङ बे
तुदुम्बे तुदुम्बे पुगुङ
तुगुङ प्रेसर लो हुँदा पनि दुख्छ नि।
लो सकिआएछ भाउजूको।
मेरो त लो नै थियो पहिला त, कुन त के हाई भयो कि अहिले,
ए अब यहाँ ल, यहाँनिर यो अन गऱ्यो हैन,
कहिले हाई हुँदैन, लो नै हुन्छ मेरो त। यो बिग्रिन्छ बहिनी राख्नु
हुन्छ।
हैन।
अनि त्यहाँदेखि
अनि अब यो थिच त
मेरो त हात पनि चिसो छ यो।
हात अन भयो हैन। अब यो थिच, यो हातको फिङ्गर छ नि, हो त्यो।
हुने। यो चाहिँ कहिले लिएको कि
हजुर। अब फेरि एकचोटि सारा त, एकचोटि सारा यो फ्राईमा आयो, फेरि अझै, अब अझै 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 यो मिल्कमा अब एकछिन तातिन्छ हैन।
यो अस्ति नै।
यो 800 उयसको मात्रै हो, भोल्टेजको।
ए यो त
कहिले लिएको यो चाहिँ?
यो त
अस्ति कति निकै पो भयो त, जोडेकै थिइनँ। यो तार ठुलो तार बिना नहुने भयो अनि नजोडेको त्यो सानो।
यो फ्लेक्सिबल तारबाट आएकोमा चाहिँ अलिक नआउने भयो कि भाउजू, अनि त्यही भएर यो तार लिएर अनि हिजो काकालाई बोलाएर
ए हिजो जोडेको?
यो अस्ति हाम्रो पापाले वाडामा पाएँ नि 1100 कि
हजुर
ए त्यही हो यो।
1200 तिरेको यही हो। चुला ल्याएँ चुला ल्याएँ भने नि हो, त्यही चुला हो यो।
ए त्यही चुला मैले त हेरेकै थिइनँ साथी, थुप्रो भयो यो लिएको त है।
हो त, चलाएकै थिइनँ।
भित्र कुनामा राखेको राखेकै कति वर्ष भयो? एक वर्ष भयो होला।
होइन, 2-3 वर्ष,
ए 2-3 वर्ष पो भयो त।
निकै भयो
2 वर्षहरू मध्याह्न
हाम्रो र त महिला विकासमा नि यस्तो आएको छ भन्दै थियो इन्दिराले, म त पर्ने भन्दै थियो,
यो चाहिँ ढिलो हुन्छ कि, त्यही भएर म चाहिँ अब यसमा यो अलिक छिटो
ल्याइन हौ।
मिल्कको चाहिँ 800 मात्रै हुन्छ कि, अन्त
साथीहरूलाई ल्याउन भनेको त्यस्तो नछ।
छिटो हुन्छ अरे हुनु चाहिँ चियाहरू पर त्यतिकै व्यङ्ग्य फालिराखेको छु त सिसाको बोरामा।
आलु निकालौँ।
खै उल्टै
यो हुँदैन।
यो चाहिँ सेले फेरि त्यत्तिकै बसाउनु।
हजुर यसरी ठ्याप्पै यसो गऱ्यो होइन,
यो त यस्तो खालके छ त, यसमै उमाल्नु अनि
छिटो हुन्छ यो।
लाइन हुँदा चाहिँ छिटो नि
हुँदैन।
हजुर लाइन हुँदा चाहिँ
सजिलो, लाइन हुँदा सजिलो।
यस्तो फेरि हुँदैन।
ए त्यस्तो चाहिँ हुँदैन।
यो कराईको हुँदैन। अनि त्यहाँदेखि यो यस्तो चेप्टो चेप्टो भाँडामा मात्रै हुन्छ भाउजू,
यस्तो किटली यो ठ्याप्पै मिल्ने ठ्याप्प राख्दा हुने रहेछ, हो त्यो नै हुन आउँदो रहेछ।
यसमै भएन नि।
ए
यो अलिकति डाँडा उठेको छ कि, यो डाँडा उठेपछि यो छेउछेउको भाग भेट्दैन, तल छुनुपर्छ नि त, त्यही भएर तातिँदैन।
अँ हुँदैन। ए अँ
अघि मैले चाहिँ यसमा दुध उमाले होइन, कति भने 10-15 मिनट जति उमाले, बलिरहेको छ, उयो त सँ आइरहेको छ होइन उयो, तर उम्लिनु उम्लेन किनभने यो खोप्रो रहेछ नि त, त्यही भएर।
अँ त्यो पछि अँ ए पुरा मिलेको पो हुनुपर्ने भाँडा पनि
पुरा मिलेको हुनु भयो।
भाँडा चाहिँ पुरा मिलेको हुनुपर्ने रहेछ। अब यो दुध एकैछिनमा उम्लिन्छ फेरि।
ए
यसमा गर्नुपर्छ अनि मात्रै उम्लिन्छ।
के खिच्नु?
हजुर, यो यसमा चाहिँ यो थिच्नुपर्छ, यसले चाहिँ यो सार्ने हो। यो अब यहाँ फ्राईमा छ नि, अब एकचोटि थिच्दा यसमा आउँछ, एकचोटि आउँदा यो सुप हो, यो दालहरू पकाउने होइन, यो मिल्क, यो अनि त्यहाँदेखि यहाँ राइस पकाउने।
अँ अँ
अब भात पकाउनु पऱ्यो भने यहाँ राइसमा लाग्यो होइन, हजुर त्यहाँ हुन्छ भात पकाउने।
अँ यति नै पो हुँदो रहेछ त नि। ए अँ
अनि 200 वाटको हो नि त, यो त एकदम हाई हुन्छ। अब यो हाम्रो दुधको लागि चाहिँ 200 वाटको त भोल्टेजको त धेरै हो होइन, त्यो भएर अलिक डाउन गर्नुपर्छ।
अँ
हजार वाटको चाहिँ उयो गर्नुपर्छ, 1000 भोल्टेजको चाहिँ गर्नुपर्छ। यो 2000 वाटको चाहिँ भात पाक्ने हो नि त, भात पकाउनुको लागि त धेरै आगो चाहिन्छ, त्यस्तै यसलाई पनि धेरै पावर चाहिन्छ, त्यही भएर नि।
अँ अँ ए
अनि अलिक कम्ती कम्ती ढिलो भयो जस्तो भयो भने चाहिँ यहाँ अफ छ नि, यो चाहिँ यो थिच्यो भने माथि जान्छ।
अँ ए
अब अलिक तातो भएर आइरहेको छ
के के हो के के हो
कहाँ अरे बढाउने चाहिँ?
यो अप
ए अरे
ए
डाउन भनेको उँधो घटाउने है, यहाँ हेर्नुपर्छ फेरि घटाएर। यहाँ 1600 छ होइन, अब अझ डाउन गऱ्यो भने 1300 हुन्छ, 14, 15, 16, 300 300 अप हुँदो रहेछ।
घट्यो घटेन भनेर।
1600, अब 17, 18, 19, 1800 आयो।
ए त्यसरी पो रहेछ। यस्तो स्लिपी त फ्यात्तै भाँडा चाहिँ राम्रो हुने रहेछ।
भात पकाउनुको लागि
अँ रहेछ हौ नि।
अरू त यस्तो उठेकोहरू त नहुँदो रहेछ। यसमा अघि दुध बसाउनु खोजेको नि
उसो भने त पुरै मिलेको भयो।
ल त साथीहरू, हामीले चाहिँ अब यहाँनिर 7-8 मिनट भयो होला दुध उम्लिन थालेको छ। अब यो दुध चाहिँ उम्लिन लागेको छ। यो अब मलाई यो हुन त मिल्कमा हो होइन, यसको तताउनु पर्ने, तर दुध चाहिँ यसरी हामीले उमाल्यौँ होइन। यो चाहिँ अब हाम्रो चाहिँ फर्स्ट टाइम नै भइराखेको छ।
के अरे उयो स्ट्यान्ड।
अनि अब यो यसलाई उम्लिन लागेको छ।
उम्लिँदैछ है कान्छ।
अब यसलाई अफ गरेँ मैले होइन, अब यसलाई यत्तिकै छोडिदिनु पर्ने रहेछ।
ए
यहाँ माथि डाइरेक्ट अफ गर्नु हुँदैन रहेछ, त्यसो गर्दा चाहिँ बिग्रिने उयो हुँदो रहेछ कि, बिग्रिने सम्भावना छिटो।
ए त्यसो भए नजाने डाइरेक्ट माथि टक्कै बस्यो होला नि। म चाहिँ त्यस्तै सम्झिरहेको थिएँ कुकरहरू जस्तो
ल त साथीहरू, फाइनली मैले चाहिँ दुध उमालिसकेको छु। यहाँ चिया पनि पाकिसकेको छ।
यसमै भात पनि पाक्छ अब बसायो भने।
भात सब यहाँनिर सबै पाक्छ भाउजू।
अँ त्यही एउटै चुलामा।
जे हुने रहेछ।
यसैमा भाँडा चाहिँ मिल्नु पर्यो।
ए अँ
भाँडा मिल्यो भने चाहिँ यस्तो
यस्तो खालको भाँडाहरू त नहुने रहेछ।
होइन, त्यो मिल्छ तर त्यो किचेर।
रहेछ है, अलिक किचेको किचिनु हुँदैन रहेछ नि त।
हजुर।
यसलाई त एकदम जतान गरेर चलाउने पो रहेछ।
ल त साथीहरू, मैले चाहिँ तपाईँहरूलाई दुध उमालेर पनि देखाइसकेको छु। यो हाम्रो फर्स्ट टाइम हो, त्यही भएर हामीलाई पनि त्यति अनुभव छैन होइन, त्यही भएर मैले तपाईँहरूलाई सेयर गरेँ।
घाम लागे हाम्रो चिया सबै बिग्रियो।
आयो
ल त साथीहरू, अब अर्को भिडियोमा फेरि भेटिनेछ, अर्को भिडियो
सुकिहाल्यो भने परमनमा दिदीलाई पनि अलिकति दिइहाल्नु पर्यो भन्दै उयो गरेको त
लिएर आउनेछु।
ए
त्यतिन्जेलसम्म लागि हाम्रो भिडियोलाई हेर्दै जानु होला होइन।
लापेर चिया नुहाइदेखि।
यहाँ भाउजू आउनुभएको छ, तल्लो घर भाउजू।
आज जान्छ त,
ए आज
हाम्रो आमाले चाहिँ
आज
अनि जाँदैन पो अन्त त्यो।
आलु काट्न लागेको छ सब्जीको लागि।
जान्छ।
हाम्रो तल्लो घरको भाउजू आउनुभएको छ।
म त ल म अलिकति तिते टिपेर दिइहाल्थेँ नि, अनि म त जाँदैन आएको सुनेको।
यहाँ कान्छी अनि यहाँ म। अनि अब अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म हेरेर साथ दिनुभयो भने धेरै धेरै धन्यवाद।
प्लेनमा जाने अरे कि नलाने भन्दै थियो स्कुल।
Okay, bye bye, see you next video.